युट्युब हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सलाम भन्न चाहन्छु। र फेरि पनि मैले अब एउटा नयाँ भिडियो बनाएर लिएर आइरहेको छु। त्यो भिडियो भनेको चाहिँ अहिले सीमा सम्बन्धी नै हो र कोरोना सम्बन्धी। र जसरी चाहिँ हाम्रो देशमा चाहिँ अहिले दुईटा विषयहरू जल्दो बल्दो रूपमा उठेर आएका छन्, एउटा कोरोना सम्बन्धी र एउटा सिमाना सम्बन्धी। हाम्रो सिमाना चाहिँ भारतले मिचेर चाहिँ खाएको र दोस्रो चाहिँ कोरोना सम्बन्धी। यी दुईटा विषय चाहिँ एकदम अलग विषय हुन्, भए पनि दुईटा सकेसम्म म समेट्ने विचार गर्दछु। र नेपालको सिमाना चाहिँ भारतले मिचेर खाइरहेछ र नेपालै हक कब्जा गर्ने स्थितिमा पुगिरहेछ। यस्तो बेलामा नेपालमा रहेका नेताहरू भनाउँदाहरू चाहिँ कुर्सी ताना तानुमा चाहिँ बसिरहेका छन् र उनीहरूले चाहिँ कसरी चाहिँ आफू चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने भनेर चाहिँ लागिपरेका छन्। र यस्तो अवस्थामा चाहिँ भारतलाई नचिडाउनलाई चाहिँ कुनै पनि नेताहरू बोलिरहेका छैनन् र प्रतिपक्ष नै बोलिरहेको छैन। अब प्रतिपक्षले पनि सदन तताउनु पर्ने बेला भएको छ र रोड पनि तताउनु पर्यो। यदि प्रतिपक्ष बलियो भएन भनेदेखि यो देश चाहिँ सही ट्र्याकमा चाहिँ सत्तापक्षले लाँदा सक्दैन भन्ने कुराको यो प्रमाणित भएको छ। र नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको हुनाले चाहिँ उसले चाहिँ अब सदन, सडक र सम्पूर्ण ठाउँमा चाहिँ हस्तक्षेप गर्नु पर्यो र यो भारतले चाहिँ जसरी चाहिँ आफ्नो सिमाना मिचिरहेको छ त्यसको बारेमा कुरा उठाउनु पर्यो र सत्तापक्षले पनि आफ्नो जमिनको लागि बरु हामी बलिदान दिन तयार छौँ, तर आफ्नो देश चाहिँ छोड्न तयार छैनौँ र पिता पुर्खाले चाहिँ रचेको यो देशलाई चाहिँ हामीहरूले किन छोड्ने भन्ने कुरा चाहिँ सत्तापक्षले पनि जान्नु पर्यो। बास कुर्सी मात्र चाहिँ चलाउने, कुर्सीमा मात्र बस्ने र भारतलाई रिझाउने मात्र काम गर्ने सत्ता पक्षले भएन। उसले चाहिँ भारतलाई चाहिँ इन्काउन्टर गर्न सक्नु पर्यो, भारतलाई चाहिँ च्यालेन्ज दिन सक्नु पर्यो र सिमानामा चाहिँ काँडे तार लगाउनु पर्यो र सिमानामा चाहिँ हाम्रो नेपालको सिमाना चाहिँ पुरै ब्लक गर्नु पर्यो, काँडे तार लगाउने, गाह्रो लगाउने र पुरै चाहिँ हाम्रो पूर्व पश्चिम जति पनि भारतको सिमाना लगायत चिनको सिमाना चाहिँ आफ्नो चाहिँ घेरेर राखेन भनेदेखि चिन र भारतले हामी दुइटै नेपालीको चाहिँ देशै सिद्ध्याउँछ। र त्यसको लागि चाहिँ हामीहरूले नेपाली जनताले के गर्नुपर्ने हुन्छ त्यो नेपाली जनता गर्न तयार छन् र पैसा भने पैसा दिन तयार छन् भनेदेखि श्रम गर्न भने श्रम गर्न तयार छन्, तर पनि सत्ता पक्षले किन गर्न लागिरहेको छैन भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। र अहिलेको कम्युनिस्ट सरकार बनाउँदोहरूले के देशको माया छैन कम्युनिस्टलाई? यदि कम्युनिस्टलाई देशको माया हुने भए यत्रो सिमाना भित्र किन चुप लाएर बसिरहेको छ र किन चाहिँ उसले चाहिँ आफ्नो देशको रक्षाको लागि चाहिँ केही बोलिरहेको छैन? र भारतले जे जे गरेर उयो हुने, जस्तो जस्तो गरेर उयो हुने, मेन कुरा मुख्य कुरा चाहिँ किन सिमानामा चाहिँ टाढे तार लगाउन चाहिरहेको छैन र नेपालको सिमाना मिचिराख्दा पनि किन केही बोलिरहेको छैन अहिलेको प्रधानमन्त्री र पार्टीका नेता बनाउँदाहरू? उनीहरू नै हुन् हिजो सुरुङ युद्ध लड्छु भनेर चाहिँ गाउँ गाउँ सुरुङ खन्न लगाउने, तर आज उनीहरू नि किन टाँगामुनि पुछार हालेर बसिरहेका छन्? भारतले त्यत्रो मिचिरहँदा पनि किन बोलिरहेको छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यसको विरुद्ध हामी सम्पूर्ण नेपालीहरूले एकजुट भएर लाग्नुपर्ने हुन्छ। यदि हामी सबैजना लाग्यौँ भनेदेखि मात्र यो देश बच्न सक्छ र यो देश रहन सक्छ। हामी नेपालीले नेपाल भनेर बच्छौँ, तर हामीहरू बोलेनौँ, हामीहरू चुप लाएर बस्यौँ, हामीहरूले भारतले जे जे गर्छ उयो गर्यो भन्दा यो सरकारले केही गर्नेवाला छैन र भएको नेपाली सेनाले पनि केही गर्नेवाला छैन। तर हामी सबै नेपाली एकजुट भएर विरोध गरेर भारतलाई चाहिँ तह लगाउनु पर्ने हुन्छ। र लिपुलेख, लिम्पुरा, धुरा, कालापानी लगायत सम्पूर्ण ठाउँमा ती ठाउँमा चाहिँ नेपाली सेना लगाएर राख्नुपर्छ। नेपाली सेना सलाम खानको लागि मात्र राख्ने होइन, सलामी दिने, मलामीमा मलामी हुने, सलामी दिने त्यस्तोको लागि मात्र होइन। नेताको सुरक्षाको लागि किन आवश्यक? सुरक्षा एकजना सेना भयो हुन्छ, यत्रो हजारौँ सेनाहरू राख्नुभन्दा बरु यो क्याम्प बनाएर बरु सिमाना राख्दा ठिक हुन्छ। बोर्डरमा लगाएर सिमाना राख्ने, सिमानामा बोर्डरमा लगाएर सेना राखेर चाहिँ उनीहरूलाई चाहिँ देशको रक्षाको लागि चाहिँ खटाउनु पर्ने सेना के हेरेर बसिरहेको छ यो सरकार? सरकार किन मौन छन् भन्ने कुरा हो। यस्तो मौन बस्ने सरकार पनि अब हाम्रो नेपालमा आवश्यक छैन। देशको लागि चाहिँ बलिदान दिन तयारी युवाहरू छन्, उनीहरूलाई लगाएर बोर्डरमा राख्नुपर्छ र बोर्डरमा चाहिँ सेना लगाएर तुरन्त सरकार खटाइदिए, होइन भन्दै तुरन्त चलाउन सकेन भने राजीनामा दिए, कि बोर्डरमा लगाएर सेना राख्नु पर्यो, कि होइन भने राजीनामा दिएर मैले देश चलाउन सकिनँ भन्नु पर्यो। छन् अहिले नयाँ युवा पिँढीका मान्छेहरू, उनीहरूलाई दिनु पर्यो।
र नेपालमा पनि ठुल्ठुला हतियारहरू बनाउनु पर्यो। हतियार नभएर पनि भारतले हेपेको र ठुल्ठुला मिसाइलहरू बनाउनु पर्यो। र नेपालले चाहिँ जहिले पनि हेपाइ खानुपर्ने र नेपाल सगरमाथाको नेपाल गुगलबाट हटायो, त्यसको बारेमा कसले बोल्छ, के गर्नुपर्ने हो, सम्पूर्ण नेपालीले बोल्नुपर्ने हो। र चिनतिर ढल्काएर चाहिँ नेपालको नक्सामा चाहिँ गुगलबाट हटाएको, यसको बारेमा चाहिँ के कारबाही हुन्छ, के हुन्छ र सम्पूर्ण नेपाली जनताले चाहिँ यसको बारेमा चाहिँ हेरेर यसको प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।